सम्पूर्णमा नमस्कार। अहिले म देवदह नगरपालिका अन्तर्गत वडा नम्बर 12 शङ्करपुर र प्रगति नगरको बिचमा आएको छु। हुन त यति बेला देशमा कोरोना भाइरसले गर्दाखेरि लकडाउनको स्थिति भइरहेको अवस्था छ, तर यहाँ लकडाउन उल्लङ्घन भनौँ या के भनौँ, म आफै कन्फ्युजमा छु। बर्खा लगाइसकेको अवस्था छ। बर्खा लगाइसकेको अवस्थामा किसानहरूले मल खादको लागि यो भिड गरिरहेका छन्। हो, किसानहरूलाई समय समयमा सम्पूर्ण कुराहरू सरकारले दिनुपर्छ। सरकारले किसानलाई सहयोग गर्नै पर्छ। युवाहरूलाई विदेशबाट नेपाल झिकाएर कृषिमा उन्मुख गराउने भनेर सरकारले भन्छ, तर अवस्था एकदमै दयनीय देखिन्छ। यो हेर्नुहोस्, यो अवस्था छ नेपालमा। म भिडियो गर्न बाध्य किन भएँ भने लकडाउनले गर्दा यो अवस्थामा कोरोना सङ्क्रमण फैलने कतिको डर, कतिको भय, कतिको त्रास होला त। यहाँ एउटा सहकारीले यो मलखाद वितरण गर्ने भन्ने सुनेको छु मैले। यहाँ अहिले बन्द छ। यो सिद्धार्थ सहकारी भवन, सिद्धार्थ स्वावलम्बन बचत तथा सहकारी संस्था लिमिटेड, सिकटहन रुपन्देही यो मलखाद वितरण गरिरहेको रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ। यो अवस्थामा अहिले रुपन्देहीमा पनि कोरोना सङ्क्रमण देखिसकेको अवस्था छ। यो अवस्थामा अबको स्थिति के होला? सम्पूर्णलाई त्रास भएकै छ। कोरोना भाइरसले गर्दा अहिले देशै त्रासमा रहेको छ, अवस्थामा त्रासमा रहेको छ। यति बेला सम्पूर्णलाई डर पनि लागेको छ। यहाँ जति आउनुभएको छ, जति भिड लाउनु भएको छ, उहाँहरूको भनाइअनुसार हामीलाई पनि डर लागेको छ भन्नुहुन्छ। तर विगत 4 दिनदेखि मलखादको लागि उहाँहरूले लाइनमा बस्नुभएको छ, तर पाउनु भएको छैन भन्ने सुन्नमा आएको छ। देवदह नगरपालिका अन्तर्गत वडा नम्बर 12 को शङ्करपुर र प्रगति नगर जाने बाटोमा रहेको सहकारी संस्थाले खाद वितरण गर्दै आएको छ, तर आजको अवस्था यस्तो छ। यो अवस्थामा किसानहरू आफै रिसाउनु पनि भएको छ, किनकि भन्नुहुन्छ कि यो कोरोनाको बेलामा हामीलाई यसरी मलखाद वितरण गरिरहेको छ, हामीलाई पनि डर छ भन्नुहुन्छ किसानहरू।